कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको एक अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, कोभिडको दोस्रो लहरको कारण जनजीवन प्रभावित भइकन लगभग 2 महिना भइसक्यो। यो नेपालका 74 जिल्लाहरूमा लकडाउन निषेधाज्ञा जारी छ। अब यो बीचमा हाम्रा सङ्क्रमितहरूको सङ्ख्या आधा घटेको छ। लगभग 10,000को सङ्ख्यामा सङ्क्रमित हामीले सुन्नु पर्दै आइराखेको अवस्थामा अहिले 5,000 हाराहारी र 200को सङ्ख्यामा मृत्युवरण गर्ने समाचार सुन्दा अहिले घटेर 100, 100बाट पनि घटेर हिजोकै समाचार अनुसार 68मा झरेको छ। तर यो कोभिडले जनमानसमा, घर घरमा र अरू विभिन्न क्षेत्रहरूमा कोभिडको आफ्नो जुन किसिमको सङ्क्रमणले निकाल्ने जुन रोग छ, त्यो रोगभन्दा बढी आक्रान्त भएर एक भयावहता छ, एक अनिश्चय छ, एक भ्रम छ, एक प्यानिक वातावरण छ। यो हरेकले महसुस गरिराखेको अवस्था छ र यो पनि कोभिड चाहिँ नि संसारका विभिन्न रोगहरूमध्ये पुरै अनिश्चयको घेराभित्र रहेको रोगको रूपमा हामीले लिन्छ। एउटाले एक थरी भन्छ, अर्कोले अर्को थरी भन्छ, एउटाले यो हो उपचार भन्छ, अर्कोले अर्को उपचार हो भन्छ। नेपालमा त झन् अनेक थरीका चाहिँ नि उपचार विधिहरू छन् भनेर सुन्नमा आउँछन्। तर पनि अब यसमा जे होस् खोपको पनि विकास भएको छ। अब यसले प्रतिरोधी क्षमतालाई वृद्धि गर्ने भन्ने कुरा छ। यसै बिचमा आज हामीसँग एक विशेष अतिथि हामीले यहाँ आमन्त्रण गरेका छौँ। यही कोभिडको सिलसिलामा उहाँले कोभिडसँग लडेर, कोभिडसँग जुधेर फेरि सकुशल आफ्नो जीवनलाई पुरानै अवस्थामा ल्याउनु भएको एक अतिथि स्वप्न सम हुनुहुन्छ। उहाँ थेरापिस्ट हुनुहुन्छ, मनोसामाजिक परामर्शदाता हुनुहुन्छ र ओशो सन्यासी हुनुहुन्छ। आज हामी यही विषयलाई केन्द्रमा राखेर केही क्षण हाम्रो अन्तर्संवादलाई प्रारम्भ गर्नेछौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ म्याम यस कार्यक्रममा।
नमस्कार, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
अब म्याम, अब मैले आफ्नो जिज्ञासा म्यामलाई यसैबाट सुरु गर्छु कि अघि मैले ओपनिङमा पनि भनेको थिएँ, कोभिडले दिने जुन एक किसिमको डिजिज छ, एउटा रोग छ, शरीरमा प्रवाह गर्ने जुन त्यो एउटा प्रभाव छ, त्योभन्दा बढी मानिसहरू धेरै प्यानिक भएका छन्, भयावहता छ, भ्रम छ, अनिश्चय छ, होइन?
एकदमै।
यसमा चाहिँ अब म्याम चाहिँ मैले सुन्नमा आएअनुसार चाहिँ कोभिड पेसेन्ट हुनुभयो, आफ्नै परिवारका तीन तीनजनालाई चाहिँ कोरोना पोजिटिभ देखियो र यससँग म्यामले कसरी जुझ्नुभयो, परिवारका अन्य सदस्यहरूलाई कसरी चाहिँ नि काउन्सेलिङ गर्नुभयो, एक स्वयं काउन्सेलर हुनुहुन्छ, परामर्शदाता हुनुहुन्छ। अब हाम्रो यो अन्तर्संवादको सिलसिला यसैबाट सुरु गरौँ।
हस्, धन्यवाद प्रश्नको लागि। अब पहिले त हामीलाई कोभिड पोजिटिभ देखियो, अलिकति लक्षणहरू देखिए, जस्तो खोकी लाग्ने, हल्का घाँटी खसखस गर्ने, ज्वरो आउने। त्यसपछि हामी चाहिँ PCR test गरायौँ। गराइसकेपछि पोजिटिभ देखियो। पोजिटिभ देखिसकेपछि चाहिँ हामी तिनजना थियौँ, मेरो घरमा हेल्प गर्ने एकजना बहिनी, म र एकजना मेल हुनुहुन्थ्यो मसँगै। हामी तिनजनाले कोभिडसँग जुधिरहँदाखेरि मैले के पाएँ भने सबैभन्दा थोरै त्यो रेन्जमा नाप्दो रहेछ, 19, 20, 25 यस्तो, सबैभन्दा कम मेरो थियो। र सबैजनालाई के थियो भने ओहो यसको सबैभन्दा कम छ, यो त ढलिहाल्छ कि।
PCR टेस्टमा एकदम बराबर उसमा आउँदो रहेछ, रेन्ज हुँदो रहेछ त्यसमा।
हजुर, जस्तो मेरो 19, 20, 19 थियो त्यो तिनवटा टेस्टको, अनि अर्को एकजनाको चाहिँ 20, 21, 20 थियो, 21, 21, 20 थियो भने अर्को बहिनीको 24, 25, 24 थियो होइन। यो जति कम भयो त्यति गाह्रो, 13 तल आयो भने चाहिँ हस्पिटलै एडमिट गर्नुपर्ने अवस्था भनेर सुने मैले, पछि जानकारीमा आयो।
जति कम भयो त्यति खतरनाक। ए ए
अनि त्यो हेरेपछि सबैजनालाई इष्टमित्र सबैलाई के लाग्यो भने अब यो त थला नै पर्ने भयो, अब कसरी यसलाई जोगाउने भन्ने सबैको मनमा एक किसिमको चिन्ता थियो। मलाई चाहिँ कसैले पनि यो कुरा भन्नुभएको थिएन डाइरेक्टै, अब आत्तिन्छ भनेर नभन्नु भएको होला। अनि मैले त्यो हेरेँ, हेरेपछि ए it's okay भने मलाई त्यो कुराले पनि खासै मैले त्यसलाई ध्यान दिएन। र मैले के हेरेँ भने जब मान्छेभित्र मनमा अब मर्छु कि कोभिड भन्ने बित्तिकै मरिन्छ भन्ने एक किसिमको, कोभिडले मरिहाल्छ भन्ने किसिमको हाम्रो अफवाह फैलाइएको छ, त्रास त्यही छ।
एउटा त्रास त्यही छ क्या आम मानिसमा चाहिँ।
तर यो रियालिटी होइन भन्ने कुरा मैले प्रत्यक्ष अनुभव गरेँ कि कोभिड भनेको पनि सामान्य रुगाखोकीहरू जस्तै हो, त्योभन्दा ठुलो केही पनि रुगाखोकी ज्वरो आउँछ हामीलाई पनि त बिरामी भएर कति 6 दिन 7 दिनसम्म थलै पार्छ नि, हामी त्यसबाट गुज्रिँदै आइराखेको हो।
हो।
कोभिड पनि त्यस्तै हो, 7 दिनको ठाउँमा 10 दिन होला, 15 दिन होला, it's not a big deal होइन। तर के त्रास छ भने कोभिड लाग्यो भने त मरि नै हालिन्छ। अब मान्छे कति सिद्ध्याउँछ, कति मान्छे त कोभिड लाग्नु त परै जाओस्, अब कोभिड अलिकति त्यो PCR test positive आउने बित्तिकै हाम फालेको पनि हामी सुनिरहेको छौँ।
अब यसले सिद्ध्याउँछ भन्ने, लल्याक लुलुक हात खुट्टा छोड्ने,
हो, छोड्ने हामै फालेर मरेको सुनिरहेको छौँ नि त हामीहरू, कतिजनाले चाहिँ सुसाइडै गर्यो भन्ने सुनिरहेका छौँ।
हाम फालेर पनि भयो।
अब त्यो चाहिँ वास्तवमा एकदमै गलत कुरा रहेछ, जुन फैलाइएको भ्रम त्यो भ्रम नै फैलाइएको रहेछ भन्ने मैले आफूले रियलाइज गरेँ होइन। अनि उहाँलाई एकजनालाई चाहिँ एकदमै डराउनु भयो, डराएपछि अब मरिहाल्छु कि भनेर उहाँको चाहिँ स्ट्रगल, त्यो जिजीविषा भन्छ नि, त्यो जिजीविषा यति बलियो थियो कि कसरी हुन्छ मैले आफूलाई जोगाउनु छ, उहाँको ध्यान अरू केही पनि थिएन, कसरी हुन्छ म बाँच्नु छ। त्यो बाँच्नको लागि उहाँ स्ट्रगल गरिराख्नु भएको थियो। खोक्दाखेरि पनि उहाँ डराउनु भएको छ होइन, टोइलेट धेरै आए पनि उहाँ डराउनु भएको छ, इभन उहाँलाई त्यस्तो डायरिया भएको पनि छैन होइन। त्यसपछि त्यो डरले गर्दाखेरि अब खाना मिठो भएन, एक त भनौँ खाना बिरामी भएपछि मिठो हुँदैन, मलाई पनि मिठो हुँदैन, कसैलाई पनि मिठो हुँदैन। त उहाँको खाना अब 1/4 घटिहाल्यो कि अब खानै छोडिदिनु भयो, मैले जाउलो लगेर मुखमा हालिदिनु पर्ने अवस्था आयो। अर्को बहिनी छ, मैले उसलाई के भनिरहेको थिएँ भने ऊ त के अरे बाहिरबाट आएर बसेको, मैले के भने तिम्रो घरमा सबैजनालाई मलाई कोभिड भएको छ भनेर हल्ला नफिजाऊ है, किनभने यसले नेगेटिभ भाइब्रेसन क्रिएट गर्छ, तिम्रो फ्यामिली सबैजना डराउनुहुन्छ, त्यो नेगेटिभ भाइब्रेसनले गर्दाखेरि तिमीसँग फोन गर्नुहुन्छ, फोन गर्दा त्यो नेगेटिभ इनर्जी कनेक्ट हुन्छ अनि तिम्रो पनि मनोबल गिर्छ। त्यस कारणले तिमीलाई गाह्रो भयो भने म छु हेर्नलाई, तिमी आत्तिनु पर्दैन, तिमी कसैलाई पनि थाहा नदेऊ, घरमा नभन होइन।
ए ए
एकदमै गाह्रो भयो त्यस्तो सिचुएसन आयो भने भन्नु पऱ्यो भने भन होला, अहिले नभन है। र कसैले सोध्यो भने म ठिक छु, म हेल्दी छु, मलाई सजिलो भएको छ भन। मैले उनलाई त्यो सिकाएको थिएँ, उनले फलो गरिन्, मेरो हरेक कुरा फलो गरिन्। उहाँले चाहिँ फलो गर्नु भएन कि, उहाँले चाहिँ के भने जोसँग पनि म त सिद्धिहालेँ भने जस्तो त्यो इन्टरेक्टबाट पनि मैले के बुझेँ भने जस्तो मलाई यस्तो भएको छ, म त लल्याकलुक भइहालेँ, म त अब यस्तो भइहालेँ, मेरो शरीरमा खुन छैन, यस्तो छैन, यस्तो किसिमले त्यो अभिव्यक्ति दिँदाखेरि त्यो सुन्ने मान्छेले इनर्जी त कनेक्ट हुन्छ नि, अनि ट्रान्सफर्म हुन्छ, अनि त्यो इनर्जीले उहाँलाई अझै डाउन गरिदिन्छ कि होइन।
ए अरूलाई पनि मलाई त पोजिटिभ भएको छ, कोरोना लागेको छ भन्नुभयो, ट्रान्सफर्म हुन्छ।
अनि मलाई चाहिँ सोधिरहँदाखेरि म के भनिरहेको छु भने मलाई गाह्रो भएको छैन, अब फिजिकली त म विक छु, मलाई गाह्रो नभएको पनि होइन, गाह्रो भएको थियो, फिजिकली विक छु, तर पनि म हाँसिरहेको छु होइन। म के भने होइन मलाई खासै गाह्रो भएको छैन, मलाई केही पनि भएको छैन, आत्तिनु पर्दैन, फोन नगर्नुहोस् न तपाईँहरू, किन डिस्टर्ब गर्नुहुन्छ फोन गरेर, त्यस्तो भयो भने म भनिहाल्छु नि, म फ्यामिलीमा त्यस्तो भनिरहेको छु।
हो।
अनि त्यसले गर्दाखेरि त्यो पोजिटिभ इनर्जीले मलाई पोजिटिभ बनाइराखेको छ। म हल्का फुल्का एक्सर्साइज गरिराखेको छु, योगाहरू प्राणायामहरू गरिराखेको छु र म आफ्नो श्वास प्रश्वासमा चाहिँ पुरै ध्यान दिइराखेको थिएँ। अघि पछि भन्दा मैले त्यो बेलामा श्वास प्रश्वासलाई अझै डिप गरिरहेको छु, लङ एन्ड डिप ब्रिदिङ गरिरहेको छु, सुत्दाखेरि पनि विचार गरिरहेको छु, उठ्दा बस्दा पनि मेरो फोकस चाहिँ आफ्नो ब्रिदिङमा थियो। र उहाँको चाहिँ श्वास प्रश्वास एकदमै अब 40 to 60सम्म गयो कि पर मिनेट है, त्यो 60सम्म जब उहाँ नर्मल उहाँको 24 to 30 उहाँको होला, 24 to 30 उहाँको नर्मल थियो भने 45 to 60मा गएको छ।
ए 40 to 60 नर्मल कति हो? नर्मल कति हो
अनि त्यो देखेपछि अनि मैले चाहिँ उहाँलाई काउन्सिलिङ गर्दै हेर्नुहोस् है तपाईँको श्वास प्रश्वास हेर्नुहोस्, तपाईँको प्रब्लम यहाँनिर छ, कोभिड प्रब्लम होइन, प्रब्लम रेस्पिरेसन हो, हेर्नु है तपाईँ खाना खाइराख्नु भएको छैन, यसले तपाईँलाई विक बनाइराखेको छ, यही खाना हो, मलाई अमृत जस्तो लागेको छ, म अमृत ठानेर खाइरहेको छु, तपाईँ पनि अमृत ठानेर खानुहोस् न। यस्तो बेलामा हामीलाई खाना जसले दिए पनि होइन, जसले बनाएर दिए पनि मिठो नमिठो होइन कि सौभाग्यले पाइयो। कति मान्छे त खानै नपाएको अवस्था छ।
म्याम? बडो एउटा दुईवटा प्रसङ्ग यसमा म्यामले बडो राम्रो चाहिँ निकाल्नुभयो, मलाई खुब मन पर्यो कि प्रब्लम कोभिड होइन, कोभिडको कारणबाट जुन सन्तास हामीले बोकेर हिँडिराखेका छौँ होइन, त्यो सन्तास चाहिँ नि ठुलो समस्या हो।
हजुर हजुर एकदमै हजुर हो हो
त्यसले गर्दा जुन मानसिकता हामीले बिल्ड गरिरहेका छौँ त्यो नै ठुलो समस्या हो।
हो हो एकदमै एकदमै एकदमै।
यो खतरनाक कुरा म्यामले भन्नुभयो।
अनि प्लस मर्ने त मान्छे के कोभिड नहुँदा मर्या छैन र, मृत्यु त जन्मेपछि निश्चित भइ नै हाल्यो नि।
हजुर,
भनेपछि हामी मर्छु कि भनेर डराउने किन? मर्छु कि भनेर डराउनु भन्दा मसँग आएको समस्यालाई म कसरी ह्यान्डल गर्न सक्छु, म यो समस्याबाट कसरी बाहिर आउन सक्छु भनेर हामी पोजिटिभली जाने बित्तिकै त त्यो समस्या न्यून हुँदो रहेछ कि। त्यो समस्या यति न्यून हुन्छ कि समस्या समस्या नै रहँदैन वास्तवमा। र हामीभित्र एउटा पोजिटिभ एटिट्युड ग्रोथ हुन्छ, जसले गर्दा हामी समस्यालाई ह्यान्डल गर्दा सँगसँगै आफ्नो मानसिक एउटा जुन स्थिति छ त्यसलाई पनि बलियो बनाउँदै लगिराखेको हुन्छ। यी कुराहरू चाहिँ मैले एकदमै नजिकबाट महसुस गरेँ।
महसुस गरिसकेपछि मलाई के लाग्यो भने यस्तो राम्रो कुरा जो मैले नजिकबाट अब्जर्भेसन गर्ने मौका पाएँ, परमात्मालाई धन्यवाद कि मेरो अगाडि कोभिडको बिरामी हुनुहुन्थ्यो र म पछिबाट सङ्क्रमित भएको हो उहाँहरूबाट सरेर होइन, कमसेकम धन्यवाद मलाई कोभिड भयो, म सँगै बस्न पाएँ, नभएको भए त म अलग्गै बस्थेँ होला, मैले त्यति कुरा जान्न पनि पाउने थिएन होला।
ए
र यो कुरा मैले सेयरिङ गर्न पाएँ, धेरैजनाले सुन्न पाउनुभयो भने धेरैजनालाई जसलाई कोभिड भएको छैन अथवा जसलाई भर्खरै पोजिटिभ देखिएको छ उहाँहरूलाई हेल्प हुन्छ भनेर चाहिँ म चाहिँ यहाँसम्म आउनलाई कोसिस गरेँ।
अनि म्यामले काउन्सिल गर्नुभयो जसले चाहिँ नि यहाँ मलाई कोभिड भयो अब म समाप्तै हुन्छु मान्छे जुन मेल हुनुहुन्थ्यो नि, उहाँले जिजीविषा एउटा थियो होइन, जीवनमा म त बाँच्नुपर्छ, मलाई त अब कोभिड लाग्यो यसले लडाउँछ कि होइन पछार्छ कि भन्ने थियो र उहाँले विरोध गर्दै हुनुहुन्थ्यो, कोभिडको विरोध उहाँले गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर, हो हो हो, हजुर।
त्यसकारण चाहिँ उहाँमा एउटा स्ट्रेस थियो।
स्ट्रेस थियो प्लस इनर्जी पनि त्यही विरोधमा स्ट्रगलमा, जस्तो हामी बाहिर फिजिकली जति काम गर्छौँ एउटा इनर्जीको लेयर हुन्छ कि एउटा बाहिरी लेयरबाट हामी जस्तो खाना खाएर भोजन प्राप्त गर्छौँ त्यसबाट आउने इनर्जीले हामी दैनिक कामहरू गर्न सक्छौँ। यो बाहिरी मसल्सको इनर्जी हो भने इनर्जीको सेकेन्ड लेयर हुन्छ जो प्राणिक ऊर्जा भन्छ त्यसलाई, यो अक्सिजनबाट प्राप्त हुन्छ, प्राणबाट प्राप्त हुन्छ। जब हामी फुल्ली अक्सिजन लिन्छौँ र शरीरभरि अक्सिजन भरिन्छ, हाम्रो त्यो प्राणिक इनर्जी ग्रोथ भएर एकदमै बढेर जान्छ। वास्तवमा यो बाहिर देखिने इनर्जी भन्दा यो भित्रको लेयरको इनर्जी धेरै नै स्ट्रङ छ कि धेरै नै गुणा बढी छ।
हो हो।
यो कुरा अब कतिपय हामीहरूलाई रियलाइज भएकै हुँदैन। अब खाना कम खायो ठिकै छ, तर भित्र मेन्टली स्ट्रङ छ भनेपछि त त्यो इनर्जी जो लड्नमा लागिराखेको छ, त्यो एउटा तनावमा गइराखेको छ, त्यो इनर्जी त रोगसँग लड्नमा पोजिटिभिटीमा गयो भनेपछि त त्यो इनर्जीले त हामीलाई बाहिर निकाल्न हेल्प गर्यो नि त।
अनि म्यामले पनि आफूले जुन काउन्सिलिङ गर्नुभयो, तपाईँले यसको चाहिँ नि कोभिडसँग लड्नु पर्दैन, त्यसलाई सहजताका रूपमा लिनुहोस् होइन, सहज स्वीकार गर्नुहोस्।
हजुर, एकदम एकदम,
तपाईँको स्वत तपाईँको एनर्जी चाहिँ नि कोभिडलाई नियन्त्रण गर्नको लागि, त्यसलाई चाहिँ परास्त गर्नको लागि तपाईँको ऊर्जाहरू खर्च हुन्छ।
हो हो हो, आफै आफै त्यता जान्छ। जस्तो हामीले मिहिनेत गरेर लाउनै पर्दैन, जो इनर्जी हामी स्ट्रगल गरेर मनमा विचार चिन्तन मनन तनावमा स्ट्रेसमा खर्च गरिरहेछौँ त्यो इनर्जी बस्ने बित्तिकै त हामी बलियो भयो नि त। हाम्रो इम्युन सिस्टम त त्यसरी बलियो हुने हो नि त। अब त्यो इम्युन सिस्टम बलियो हुने बित्तिकै अब कोभिड भने त के हो र, त्यसलाई त जितिहालिन्छ नि, कुनै समस्या नै होइन। मलाई त्यो फिल भयो। मर्न त अब कोभिड लाएर मर्ला अथवा अर्को रोग लाएर मर्ला, मृत्युलाई त नकार्न सकिँदैन अथवा मृत्युलाई पछार्न त हामी सक्दैनौँ, तर कोभिडकै कारणले मरिन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यो भ्रमबाट म बाहिर निस्केँ।
सकिँदैन, सकिँदैन।
अब मलाई चाहिँ त्यो कुरामा कसैले पनि कन्भिन्स गर्न सक्दैन।
सहजताका साथ आफूले स्वीकार गर्यो भने ठिक छ, कोभिड लाग्यो त के समस्या भयो त होइन, कुनै समस्या छैन।
एकदमै एकदमै होइन। अस्ति रुगाखोकी लागेको थियो, ज्वरो आएको थियो, कुनै बेला कुनै बेला कमलपित्त भएको थियो होइन, अब त्यो जन्डिस भएको थियो। रोग त लागेकै हो नि, शरीर छ, शरीरको धर्म हो रोग होइन, यसलाई स्वास्थ्य राख्ने हाम्रो कर्तव्य।
मान्छे 45 दिनसम्म भेन्टिलेटरमा बसेर पनि ऊ स्वस्थ भएर घर फर्केको छ होइन, उदाहरण छ।
हजुर, एकदमै एकदम एकदम,
घरमा जाँदाखेरि एकदम बाजा गाजासहित उसलाई स्वागत पनि गरियो होइन।
हो हो हो,
त्यसकारण अब म्यामले बडा राम्रो हाम्रो आम दर्शकहरूलाई चाहिँ पनि एउटा जुन लेसन हुने खालको चाहिँ कुरा म्यामले गर्नुभयो कि कोभिडले मान्छेलाई पछार्ने होइन, मान्छेको मानसिकता र भयावहताले पछार्छ होइन।
हजुर हजुर, एकदमै एकदमै, हजुर।
अनि जुन मेललाई यहाँले चाहिँ नि काउन्सिल गर्नुभयो, उहाँ चाहिँ पछिल्लो अवस्थामा म्यामको काउन्सिलिङबाट उहाँको मोरल पनि हाई भएर गयो कि कस्तो के भयो?
उहाँलाई चाहिँ रियलाइज पछि के भयो भने साँच्चीकैमा मैले स्ट्रगल गरेर खोकी रोक्न खोज्ने अथवा नलागोस् मलाई खोकी, खोकी लाग्यो भने त अब यदि खोकीले सिद्धाउँछ कि भन्ने त्यस्तो किसिमको सोचले नै मलाई गलाएको रहेछ भन्ने चाहिँ उहाँलाई रियलाइज चाहिँ भयो एकदमै।
ए त्यो चाहिँ भयो। अनि पछि कति दिनमा अनि टेस्ट गर्दाखेरि तिनैजनाको नेगेटिभ आयो।
हामी चाहिँ अब किन हतार गर्ने भनेर उहाँको 21 दिनको दिन हामी तिनैजनाले टेस्ट गऱ्यौँ, हामी सबैको नेगेटिभ आयो।
अनि मानसिकता अब म्यामलाई पहिलो कुरा सोध्छु, जब कोभिड छ तपाईँको भनेर रिपोर्ट PCR टेस्टमा पोजिटिभ देखियो नि, त्यति बेलाको मानसिकता कस्तो रह्यो म्याम?
हजुर हजुर, मलाई केही पनि लागेन, नर्मलै लाग्यो एकदमै।
एकदम सहज।
हजुर एकदम, ए कोभिड लागेछ मलाई पनि देखिएछ, अब यो सबैलाई लागिरहेछ, लाग्ने हो।
बस।
मैले त पहिले पोहोर सालको बेलामा पनि मैले के सोचेँ भने कोभिड आयो यसरी मान्छे मऱ्यो भन्दा क्यान्सर भएर मान्छे वर्षौँ वर्ष छटपटिएर मरेको हुन्छ। त्यतिखेर मलाई त्यति जानकारी थिएन, कोभिड लाग्यो भने त यति छिटै मरिँदो रहेछ, यो त झन् राम्रो उपाय पो रहेछ त, एक किसिमले मैले त्यो सोचेँ होइन। म कति राइट कति रङ भन्दा पनि मेरो त्यो सोच आएको थियो, त्यस कारणले गर्दा कोभिडसँग म बिल्कुलै डराएको थिएन। र
ए परलोक गमन छिटै हुने भयो, राम्रै कुरा हो नि।
होइन, कम दुःखमा गइयो नि। क्यान्सर भएर शरीरमा किरा परेर किमोथेरापी गरेर हेर्नु न कस्तो दुःख, कति दुःख हुन्छ त्यो दुःख
आफ्ना इष्टमित्र नाता गोतालाई केही दुःख नगरिकन नदिइकन जाने जान पाइयो
नगरिकन। अनि लगभग भनौँ न 15-20 दिनमा मान्छे सट्ट गइहाल्छ। 15-20 दिन भने त के हो र, वर्षौँ ओछ्यानमा लडेर दिसा पिसामा मुछिएर बाँच्नु त्यो नरकको जिन्दगीभन्दा त यो सजिलो त्यो आएको थियो कि पोहोर साल मलाई चाहिँ।
के।
अनि यसपालि त्यो रिपोर्ट देखेर मलाई खासै केही लागेन।
हस्त दर्शकवृन्द, एक छोटो विश्राममा जानेछौँ, त्यसपछि पुनः अन्तर्संवादको सिलसिलामा जोडिनेछौँ। कार्यक्रममा म्यामलाई पुनः स्वागत छ। अब म्यामलाई मैले दोस्रो इनिङमा चाहिँ अब एकापट्टि अर्को विषयपट्टि लगेँ कि म्याम एक थेरापिस्ट पनि हुनुहुन्छ र ओशो सन्यासीन हुनुहुन्छ र अध्यात्ममा पुरा चाहिँ एक साधक पनि हुनुहुन्छ विभिन्न, र म्यामको चाहिँ एउटा इन्स्टिच्युट छ इनर I.
हजुर, एकदम साधक। हजुर हजुर।
अब इनर आईले थेरापी सञ्चालन गर्छ र कस्तो कस्तो काम गर्छ, कस्तो कस्तो थेरापी सञ्चालन गर्नुहुन्छ?
इनर I एउटा सानो रुममा खोलिएको मेडिटेसन सेन्टर एन्ड थेरापीको लागि हो। यसमा चाहिँ म के गर्छु भने खास मैले नै हो त्यहाँ गर्ने, जस्तो डिप्रेसन एङ्जाइटीको बिरामीहरू अथवा कसैलाई मेडिटेसनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँहरूलाई मेडिटेसन गर्न हेल्प गर्ने, सिकाउने होइन, मेडिटेसन गराउने। प्लस अब मानसिक समस्या भएकाहरूलाई चाहिँ काउन्सिलिङ गरिन्छ। काउन्सिलिङ गर्दाखेरि हामी टक थेरापीबाट गरिन्छ। उहाँको समस्याहरू के छ बुझेर समस्याको जडमा गहिराइमा पुगेर अनि त्यो समस्यालाई कसरी निदान गर्ने भन्नेतिर हामी टक थेरापी गर्छौँ भने।
काउन्सेलिङलाई टक थेरापी पनि भन्छ,
हजुर हजुर। प्लस अर्को के गरिन्छ भने राइटिङ थेरापी गरिन्छ, जसबाट धेरै कुराहरू उहाँहरूलाई लेखाएर क्वेसनहरू दिएर क्वेसनको एन्सरहरू निकालेर, हजुर निकालेर अनि उहाँहरूलाई चाहिँ रियलाइजेसनतिर लैजाने।
जवाफ लिने।
अनि तेस्रोमा के गर्छु भने म योगा प्राणायामहरू बिरामीको कन्डिसन स्टेज हेरेर कस्तो खालको जरुरी छ होइन, त्यो हेरेर चाहिँ योगा प्राणायामहरू गराएर अवेरनेस बढाउनलाई म हेल्प गर्छु। र लास्टमा चाहिँ केही मेडिटेसनका टेक्निकहरू, जस्तो मैले आफैले पनि आफ्नै भोइसमा रेकर्ड गरेका मेडिटेसनहरू छन् र अरू पनि मेडिटेसनका विभिन्न टेक्निकहरू ल्याएर थेरापीको रूपमा तिनलाई, प्लस म कुनै बेला आफू पनि मानसिक समस्यामा थिएँ र म बाहिर आउँदाखेरि मैले जुन किसिमका टेक्निकहरू अप्नाएर आफूलाई बाहिर ल्याएँ, मैले काहीँ पनि काउन्सिलिङ अथवा मैले हेल्प लिएन, मैले डक्टर कहाँ पनि गएन, म चार हात खुट्टा टेकेर हिँड्ने अवस्थामा पुगेको, एउटा पशुको अवस्थामा पुगेको आफूलाई मैले आफैले नै बाहिर निकालेर लिएर आएँ, परमात्माको गुरुहरूको आशीर्वाद होइन। त्यसले गर्दाखेरि ती कुराहरू चाहिँ मैले युज गर्छु र उहाँहरूलाई हेल्प गर्छु। यसरी चाहिँ म एउटा मेन्टल
कति वर्षदेखि चाहिँ इनर I कि यसको स्थापना कहिले?
इनरआई मैले कोभिड चलिरहँदाखेरि इनरआई दर्ता गरेको एक वर्ष पनि पुरा भएको छैन, भर्खरै नै हो।
ए भर्खरै।
हजुर। तर मैले जतिजनालाई पनि गरेँ, मैले तिन दिनको दिन म मेरो क्लाइन्टको फेसमा त्यो ग्लो देख्दाखेरि मलाई यस्तो खुसी र आनन्द लाग्छ कि परमात्मा तिम्रो कृपा अपरम्पार भन्ने मलाई लाग्छ।
यो के हो, सशुल्क निःशुल्क के हो?
अब यो त हाम्रो कस्तो हुन्छ भने हामी काउन्सिलिङ गर्दाखेरि चाहिँ हामी सेसन राखेको हुन्छ होइन। अब बिरामीको हालत हेरेर कसैलाई 7 दिनको, कसैलाई 15 दिनको, कसैलाई 1 महिनाको, प्लस उहाँहरूले आफूले कति इफोर्ट लगाउनुहुन्छ त्यसमा पनि डिपेन्डेन्ट हुन्छ। अब पर डेको हिसाबले चाहिँ हामी लिन्छौँ।
पर डेको चार्ज गर्नुहुन्छ।
हजुर हजुर।
त हलमा कतिजनालाई एकैचोटि एट वान गो कति हुन्छ?
यो काउन्सिलिङ गर्ने बेलामा चाहिँ एकजना मात्र इन्डिभिजुअल गर्नुपर्ने हुन्छ।
वान टु वान गर्न जान्छ।
हजुर, किनभने पुरै फोकस अब्जर्भेसन र बिरामीलाई त आफूले हेर्नुपर्ने हुन्छ। धेरैजना राख्दाखेरि इफेक्टिभ हुँदैन। सायद मैले धेरैजना राखेको भए त्यति छिटो त्यति राम्रो रिजल्ट पनि आउँथेन होला। र मेडिटेसन गर्नलाई त्यही 3-4 जनाभन्दा बेसी चाहिँ एकचोटिमा गराउँदिनँ म, किनभने जति सक्यो इन्डिभिजुअली उहाँहरूको कन्डिसन, स्टेज, मेन्टल स्टेट कस्तो छ सबै कुरा हेर्न सकियोस्, ताकि मैले गरेको कुरा उहाँहरूले 100% लिन पाउनुहोस्, त्यो हिसाबले।
ए त्यति त्यो आफ्नै घरमा?
मेरो अफिस सोल्टी सिटी अपार्टमेन्टमा रवि भवनमा अफिस छ, म त्यहीँ गर्छु काम।
ए त्यही नै गर्नुहुन्छ।
हजुर
अब म्याम एउटा कुरा मैले सोधेँ, अब यो चाहिँ म्यामले योगा छ, प्राणायाम छ, मेडिटेसन छ होइन, यो योगा प्राणायाम मेडिटेसनले चाहिँ नि यो हाम्रो आत्मबल बढाउने, इम्युनिटीलाई बुस्ट गर्ने र कोरोनाकै अहिले चाहिँ नि चर्चा परिचर्चा चलिराखेका अवस्थामा कोरोनालाई परास्त गर्नमा यी चिजहरूले कतिको योगदान गर्छ?
हजुर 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 एकदमै धेरै के अरे महत्त्वपूर्ण रोल खेल्छ। जस्तो योगा गर्दाखेरि हाम्रो फिजिकल बडी स्ट्रेन्थ हुनुको साथसाथै फ्लेक्सिबिलिटी, ब्लड सर्कुलेसन यी कुराहरूलाई चाहिँ यसले हेल्प गर्छ भने प्राणायाम गर्ने बित्तिकै हाम्रो मनलाई चाहिँ स्ट्रङ बनाइदिन्छ कि यसले।
हो
जस्तो मेन्टल स्ट्रेसहरू कम हुँदै जान्छ, विचारहरू कम हुन थाल्छ, अनि यसले चाहिँ हाम्रो ऊर्जा, प्राणायाम गर्दाखेरि अक्सिजन भरपुर शरीरलाई आउँछ, अनि इनर्जी त्यसले एउटा आन्तरिक इनर्जी सेकेन्ड लेयरको इनर्जी बढाइदिन्छ।
हो।
अब मेडिटेसन त आफैमा यसले काम मान्छेलाई बनाइ नै हाल्छ। मेडिटेसन भनेको त नो माइन्डको स्थिति हो, जतिखेर विचारहरू केही पनि हुँदैन। जब कुनै पनि विचार हुँदैन, कुनै पनि शक्ति खर्च हुँदैन, त त्यतिखेर त हामी त छुट्टै दुनियाँमा हुन्छौँ, छुट्टै स्टेजमा हुन्छौँ, त्यो त ब्लिसफुल मोमेन्ट नै भइहाल्यो।
अब एउटा प्रसङ्ग फेरि म चाहिँ म्यामको इनर आईपट्टि आएँ होइन। अब इनर I भन्नाले नेपालीमा भन्यो भने त अन्तर एउटा दृष्टि हो।
हजुर, भित्री आँखा भनौँ,
यो चाहिँ बाह्य एउटा चाहिँ आँखा, भित्रको एउटा आँखा होइन, आन्तरिक एउटा आँखा।
भित्री आँखा।
वास्तवमा यो इनर I के, यसले हेर्न के सक्छ, देख्न के सक्छ,
अब हामी बाहिरी आँखाले त बाहिरका मान्छेहरू, वस्तुहरू अथवा बाहिर भएका जति पनि कुराहरू हेर्छौँ र हाम्रो इनर्जी त्यहीँ खर्च भइराखेको हुन्छ। त्यसले गर्दा हामी आफूबाट चाहिँ वियोगै भएको हुन्छ कि आफूलाई बिर्सिहाल्यो। जस्तो मैले त्यो कार्पेट हेरेँ भने मलाई आफ्नो ख्याल हुँदैन, अथवा क्यामेरामा म हेरिरहेको छु मलाई आफ्नो ख्याल हुँदैन, म वियोगमा छु। तर इनर I प्रयोग गर्ने बित्तिकै आफूभित्र मेरो मन, मेरो शरीरको स्थिति होइन, हजुर, जस्तो फिजिकल लेभलमा पनि काहीँ चिलाइरह होला, काहीँ पाटिरह होला, काहीँ दुखिरह होला, त्यो हेर्न त्यतातिर फोकस भयो, मनको लेभलमा फोकस भयो, भित्री आँखाले मनलाई हेऱ्यो, मनबाट पार जान सकेको अवस्थामा चेतनालाई हेर्न सक्यो, आफ्नो चेतनासँग एकाकार भयो, त्यो योग हो होइन, योगमा पुग्नलाई मद्दत गर्यो।
के घटित भइरहेछ, धेरै मद्दत गर्छ।
हजुर
अब म्याम एउटा कुरा चाहिँ मैले जिज्ञासा राख्छु कि WHOले पनि के भन्छ भने फिटनेस के हो, स्वस्थता के हो? स्वस्थता भनेको शारीरिक, मानसिक स्वस्थतामा पनि एउटा थपिएको छ कि स्पिरिचुअल फिटनेस पनि चाहिन्छ भन्छ होइन।
हजुर हजुर हजुर।
त्यसकारण यो स्पिरिचुअल फिटनेस मान्छेको जीवनमा कतिको आवश्यक छ?
यस्तो हो कि यो कुरा कस्तो भने अब भात खाँदाखेरि दाल चाहिन्छ कि चाहिँदैन भने जस्तो कुरा हो कि हामी चाहिँ के बुझिरहेछौँ भने बाहिर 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 नै सबै कुरा हो जस्तो हामीलाई त्यस्तो फिल भइरहेछ। त्यो होइन, जति बाहिर इम्पोर्टेन्ट छ भित्र पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। 50-50 हो कि लाइफलाई कम्प्लिट बनाउनु छ भने बाहिरी कुराहरू जस्तो अर्थका कुराहरू, समाजका कुराहरू, सम्बन्धका कुराहरू यो 50% हो हैन। 50%मा त केही कुरा पनि कम्प्लिट हुँदैन नि।
हुँदैन।
बाँकी यो जुन अन्तरका कुरा छ त्यो कुराहरू 50% हो। जब मान्छे आफैलाई चिनेको छैन, आफैलाई बुझेको छैन, आफ्नै शरीरको प्रकृतिसँग मान्छेलाई जोडिएको छैन, ज्ञान छैन, आफ्नै मनको प्रकृतिसँग मान्छे जोडिएको छैन भने बाहिरको सम्बन्धमा कति जोडिन सक्ला? भोको पेटले खाना दान गर्न सक्छ र?
आफूसँग जोडिने एउटा सशक्त माध्यम चाहिँ अध्यात्म हो।
एकदमै एकदमै
यसले पुरा आफ्नो अस्तित्व, आफ्नो बोध चाहिँ यसले गराउँछ।
एकदमै बिल्कुलै। तर अब साधनामा आफ्नो कति गहिराई छ अथवा अध्ययन कति छ त्यता जिज्ञासा, अब आँखा चिम्लेर बस्दैमा ध्यान चाहिँ हुँदैन, त्यो चाहिँ ध्यान हुँदैन।
भएन, आँखा चिम्लेर बस्दैमा त भएन।
आँखा खोलेर पनि ध्यान गर्न सकिन्छ,
खुला खुला आँखामा पनि ध्यान हुनसक्छ।
ध्यान गर्न सकिन्छ। चेतनालाई आफूतिर फर्काउने हो नि हैन। चेतनालाई फर्काउनलाई त आँखा खुलेको छ कि बन्द छ भन्ने कुरासित अर्थ राखेन कि।
म्यामको इनर आईमा चाहिँ अब काउन्सिलिङको सिलसिलामा यही कोभिडको प्रसङ्गमा चाहिँ हामीलाई मेडिटेसन सिकाइदिनुहोस्, प्राणायामहरू सिकाइदिनुहोस्, अनि हामीलाई अलिकति मोरल बुस्टअप गराउनु पऱ्यो भन्ने चाहिँ नि जिज्ञासाहरू आउँछ कि आउँदैन?
जस्तो यो Leo club, Leo natural club भन्ने छ, त्यो क्लबको भाइ बहिनीहरूले चाहिँ बेला बेलामा मसँग सम्पर्क गर्छन्। मैले उनीहरूलाई जुमको माध्यमबाट, उसबाट अनलाइनबाट मेडिटेसनहरू सिकाउने, उनीहरूको क्वेसनको एन्सरहरू दिने, उनीहरूलाई त्यो मैले हेल्प चाहिँ गरेको छु।
ए, त्यो गर्नुभएको छ।
हजुर
अब म्याम ठिकै छ, अब हामी कार्यक्रमको अन्तिम किनारामा पनि धकेलिसकेका छौँ।
हजुर
म्यामले चाहिँ नि हाम्रो तमाम दर्शकहरूको जानकारीको लागि आफूले भोग्नुभएको जुन कोरोना पोजिटिभ भइसकेपछिको मानसिकता र घर घरमा चाहिँ अहिले पालेर बसिरहेको एउटा भ्रम र एउटा भयावहतालाई चिरेर एक हेल्दी तरिकाले, स्वस्थ र सहज तरिकाले कसरी वरण गर्न सकिन्छ र कसरी कोभिडलाई जितेर निस्कन सकिन्छ, एक छोटो खास सटिक शब्दमा केही सन्देश दिन चाहनुहुन्छ भने दिनुहोला।
हजुर हजुर हजुर, म तिनवटा कुरा भन्न चाहन्छु दर्शकहरूलाई। के भने एउटा, हामी मिठो भयो अथवा भएन भनेर खाना चाहिँ नछोडौँ होइन। आफ्नो खाना सकिन्छ बेसी खाउँ, सकिँदैन आफ्नो नर्मल जुन खाना खाने एउटा त्यो मात्रा छ, त्यो अमाउन्ट छ, त्यो अमाउन्टलाई नघटाउँ, खाना खाउँ। खाना खायो भने हाम्रो शरीर बलियो हुन्छ। दोस्रो कुरा हामी के गरौँ भने लड्नतिर डराएर कोरोनासित लडेर म जित्छु भन्नेतिर नलागौँ, हामी स्वीकार गरौँ, हो मलाई कोरोना भएको छ, सबैलाई हुन्छ, निको हुन्छ, आउँछ जान्छ भनेर सहज रूपमा लिउँ। यसरी सहज रूपमा लिइरहँदाखेरि हाम्रो जुन स्ट्रगलमा कोरोनासित लड्नमा मर्छु कि भनेर डराउँदा, आत्तिँदा मनमा चल्ने विचारहरू, चिडचिडा हुने, शरीर गल्ने, त्यसमा सकिने शक्ति चाहिँ हाम्रो मनोबल बढ्नमा, इम्युन सिस्टम बुस्ट गर्नमा त्यो शक्तिले काम गर्छ, हेल्प गर्छ। र तेस्रो कुरा म के भन्न चाहन्छु भने हामी आफ्नो वरिपरिकालाई पनि म आत्तिएको छु, म डराएको छु भनेर नदेखाउँ। त्यसले गर्दा के हुन्छ भने हामी आत्तिरहेको देख्दा उहाँहरू पनि त्यो इनर्जी, नेगेटिभ इनर्जी हामीलाई पास गर्नुहुन्छ र त्यो इनर्जी, नेगेटिभ इनर्जी अझै बुस्ट भएर हामीलाई झनै गलाउनमा मद्दत गर्छ। त्यस कारणले सकेसम्म हामी आफूलाई सहज बनाउँ र अरूसँग पनि होइन मलाई धेरै गाह्रो भएको छैन, एकदमै गाह्रो भयो, धेरै नै गाह्रो भयो भने डक्टरहरू हुनुहुन्छ नि, इष्टमित्रलाई अथवा अरूलाई भनेर सुनाएर केही हुनेवाला पनि छैन। त्यस कारणले अरूलाई पनि पोजिटिभ सन्देश दिउँ, त्यस्तो गाह्रो हुँदो रहेनछ, फेस गर्न सकिँदो रहेछ। हामी बिरामीले पनि अरूलाई त्यो सन्देश दिने बित्तिकै अरूको पनि मनोबल बढेर आउँछ, अरू पनि जुन त्रासमा हुनुहुन्छ उहाँको त्रास कम हुन्छ। म यति तिनवटा कुरा भन्न चाहन्छु।
त्यसो भए एउटा अन्तिम जिज्ञासा मैले म्यामलाई राखेँ। अब म्याम, कोही पनि दर्शकवृन्दमध्ये कसैलाई चाहिँ नि कोरोना PCR टेस्टमा जाँदा कोरोना पोजिटिभ देखियो, रेन्ज नै एकदम चाहिँ नि तुरन्त एडमिट हुनुपर्ने किसिमको भयो भने त त्यो अलग कुरा हो होइन।
हजुर, एकदमै एकदम
नभएदेखि सरक्क घरमा आएर सहजतापूर्वक चाहिँ नि त्यसलाई चाहिँ नि वरण गरेर स्वीकार गरेर अरूलाई पनि कोरोना पोजिटिभ मलाई छ भनेर नभनिकन पनि होइन, खुसी राजीले बस्यो भनेदेखि कोरोनालाई अवश्य जित्न सकिन्छ।
एकदम हजुर, हो हो सकिन्छ। र हामीले अरूलाई नभनिरहँदाखेरि हामीलाई एकदमै त्यो नेगेटिभ इनर्जीबाट आफू पनि बच्छौँ र अरूलाई पनि नेगेटिभ इनर्जी पास गर्दैनौँ।
हो
एउटा त्यो मुख्य पोइन्ट भयो भने दोस्रो कुरा के भने ठिक भइसकेपछि राख्ने नि पोस्टमा होइन, ठिक भइसकेपछि म कोरोना जितेर म ठिक भएँ, मैले पनि त्यही गरेको।
हो।
लास्टमा जब मेरो नेगेटिभ रिपोर्ट आयो, अब म पुरा ठिक भएँ, स्वस्थ भएँ भन्ने भयो, अनि त्यसपछि मैले चाहिँ ठ्याक्कै टपिक राखेर फोटो राखेर कोरोनाबाट बाहिर आएको भनेर मैले सबैलाई म्यासेज दिएँ।
कोरोना लागेपछि ल मलाई कोरोना लाग्यो भनेर पोस्ट गर्ने होइन कि जितिसकेपछि, परास्त गरिसकेपछि म कोरोनाबाट सेफ छु होइन, कोरोना मेरो सामु आएको थियो तर मैले चाहिँ नि सहजतापूर्वक यसलाई यसरी गरेँ भन्न सकिन्छ।
जितिसकेपछि, गरिसकेपछि एकदम एकदम हो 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 हो।
ठिक छ म्याम, अब अत्यन्त अत्यधिक व्यस्तताका बावजुद पनि यहाँले समय दिनुभयो, यहाँसम्म आइदिनु भयो र आफ्नो अन्तर्कथा जुन छ कोरोनासँग यहाँले जुधेको आफ्नो अन्तर्कथा हाम्रा तमाम दर्शकवृन्दहरूलाई सेयर गरिदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छु।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्त दर्शकवृन्द, आज हामीले कोरोनासँग जुझ्दै उहाँले कुन सहजतापूर्वक कोरोनालाई परास्त गरेर बाहिर आउनुभयो र आफ्नो जीवनलाई रेजिलेन्ट कसरी बनाउनु भयो त्यो बारेमा चाहिँ स्वप्नसम्मसँग बसेर हामीले कुरा गऱ्यौँ। उहाँले भन्दै पनि हुनुहुन्थ्यो कि कोरोना पोजिटिभ हुनु कुनै ठुलो कुरा मान्नु पर्दैन, यसलाई सहजताका साथ तपाईँले स्वीकार गर्नुहोस् र यसलाई चाहिँ नि यसको आफ्नो स्वास्थ्यको जुन मापदण्ड दिएको छ त्यसलाई ख्याल गर्नुहोस्, धेरै प्यानिक नहुनुहोस् र नेगेटिभ भाइब अरूलाई बताइराख्नु पर्दैन। तपाईँले यसलाई स्वीकार मात्र गर्नुभयो भने पनि कोरोना स्वत तपाईँबाट बाहिर निस्केर जान्छ। यो अवश्य पनि हाम्रा तमाम दर्शकवृन्दहरूको लागि खास एक बेनिफिसियल पाठ पनि हुनसक्छ, लेसन पनि हुनसक्छ। अब फेरि अर्को एपिसोडमा अर्को व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।